त्यो बासी भातहरू त के खाने बेला भइसक्यो कि जाडोले। अब त बिहान बिहानै तातो पानी बिना त सकिँदैन। लगाइदिउँ बुवा कि
अनि तातो हुन्छ
यहाँ नत्र यहाँ पानी थर्मसमा लगाइरहेको छु पहिले।
घन्टा त्यति मात्रै जानु रहेछ। त्यो मेरो सिरुवाहरू निकाल्नु पर्ने छ सामानहरू।
ए इस्कुस बसाइदिनु पर्यो त्यो सानो। अहिले चाहिँ नि साथीहरू हिजो सुत्नुभन्दा अगाडि भिडियो एडिट गरेँ ओरेँ अनि भिडियोहरू सबै निकालेँ ओरेँ अनि मोबाइल चार्जमा लगाएर सुतेको। कति पर्सेन्ट पो थियो बिहान उठ्दा त 1% रहेछ। अनि अहिले चाहिँ डाटा केबल सँगसँगै इस्कुस बसाइदिएको छु कि मैले चाहिँ सानो खालको डल्ले इस्कुस बिहान खानु पऱ्यो भनेर। जहिले यस्तो हुन्छ मेरो चार्जर हल्लिँदैछ के हुँदैछ, जहिले यस्तो हुन्छ। हेर्नुहोस् न साथीहरू, अब यी हामी चाहिँ यस्तो खान्छौँ। अब यो लोभ गरेको भन्नु कि ठुलो ठुलो चाहिँ रोपेर काटेर राखेको टुप्पा चाहिँ यसरी। यो नाङ्लो पनि धुनुपर्ने अस्ति त्यो के केहरू राख्दाखेरि सबै फोहोर भएको त्यत्तिकै त्यत्तिकै छ। दाल पनि पकाउनु पर्ने छ, पहिले दाल पकाउँछु त्यसपछि मासु भात। अब चाहिँ दाल पकाउँछु साथीहरू। होइन यो कता पुगेछ हौ? मेथीको के अरे, ए मेथी अरे ज्वानोको दानाहरू एकैचोटि झानिदिनु पऱ्यो। बिहा हौ बिहा हुन्छ भने मेरो हातभरि कालो लागेछ, खान्छु अनि मात्र पनि हुन्छ। यो चाहिँ मिठो हुन्छ चखिलो। यसको सानो
तिमीहरूको घर छ नि त्यहाँ, त्यो त
बराबर।
के पो हुन्छ
साह्रै सानो तर मिठो चाहिँ मिठो हुन्छ।
एउटा सोल्टी मोटे आउँछ नि त्यसले ओतिर ए
के भएर यिनीहरूको सबै जिब्नी चाहिँ जानु पर्दैन हौ। यसको सानो त राम्रो हो नि। होइन 8 8:30 पो लागिसक्यो त हाम्रो एलेक्स त उठेन कि, उठेर पनि सबै बदमास गरिसक्यो नि। अघि त ढङढङ हिँडे जस्तो लागेर बोलाएको बोलेन, फेरि धुनुपर्ने लुगाहरू हेर्नु न। यति साह्रो पनि अल्छी नहो है, मान्छे दुनियाँ काम गरेर गलिसक्छ।
उठ्ने सुर्सा छैन उसको चाहिँ, हेर नै। निन्द्रा पुगेन। मेरो छोराको यति चाहिँ बानी राम्रो छ, उठेपछि पनि कहिले रुँदैन रुनु चाहिँ। खुट्टा खाने अनि रुने जाउँ कि नजाने? खै कान्छीलाई यहाँ आऊ त हेरौँ छिटो न। बदमास। भुइँमा चाहिँ किन बसेको म डन्ठीले मान्छेहरूको। अब मासु पकाउनु पर्छ ल आमा छोरा। यो पक्कै खाने हो, उनै टिपेर दानै टिपेर। बिहानभरि सुत्यो उठ्यो ल्याङकुटी गर्यो। हेर न भुइँको उसको लुगाको पनि टिपेर खाँदैछ। त्यसरी होइन कि यो दानै मुखमा लैजाऊ कि, अनि पक पक दानै गर हो। अब दानै मुखमा लगाऊ। ताल तालकै छोराछोरी पनि पाइँदो रहेछ साथीहरू। त्यो त्यसरी उकाउँदै खाने होइन भन्दैछु। अब चाहिँ यसमा यो लगाइदिनुपर्छ। तपाईँहरूले चाहिँ यसरी खान्छ खाँदैन पकाएर। टोपी चाहिँ कहाँ फालेर भूत जस्तो कुदिनेको कि म नि एलेक्सलाई नि अहिले मजाले पकाउनु पर्छ है। तर यो रक्ती चाहिँ समय लाग्छ। अब बाबु ल यो चाहिँ पाक्दाखेरि यस्तो हुन्छ। अब चाहिँ म मेरो छोरालाई खाना दिन्छु। दाल यहाँ पाकिसकेको छ साथीहरू, तताउनु पर्नेछ। यस्तो चाहिँ मिठो हुन्छ यो दाल चाहिँ, नयाँमा त जे पनि मिठो हुन्छ। मेरो जेन्डर बहादुरले चाहिँ माम खाँदैछ, उसको त फेभरेट हो फेरि रक्ती र माम त। पानी खोइ तिम्रो पानी कहाँ पुऱ्यायो? हँ, कति बेसी छाडा भएको, कति बेसी छाडा भएको। ल त बरुभन्दा त ल अति बेसी पनि छाडा हुनु राम्रो होइन भाइ। छिटो छिटो अहिले नि म कुटेर ढुट्टो पारिदिन्छु है मान्छेलाई नि म। सबै टुक्रिसक्यो, उसैले टुक्राइसक्यो त्यो। ओइ साथीहरू मेरो बेबीले चाहिँ खाइसक्यो, अनि म चाहिँ बेबीकै थालमा खानु पर्यो। कसले त बस्छ हौ जाडोमा हात कोक्रेको बेला। मासु भात खाएर अब तौरा बोक्नु पर्ने छ कि अझ के थाहा छैन। आजको दिन के गर्नुपर्ने। कस्तो खोर्सानी पो खानु मन पऱ्यो त। के भयो बेबी? मुख दुख्नु पनि नमानेर कुदेर हेर्नु न, अहिले आइरहेछ। खोर्सानी लिएर आएँ कि मैले त्यहाँ। सन्चले भात खानु दिएछ भने त मरिजाउँ। आएपछि त आरामै आराम छ हौ, लुगा धुनुपर्ने छ अहिले। कम्ता बेसी लुगा हुँदैन। उसले नै अब हिजो मात्र बेलुका सुत्ने बेला फेरिदिएको लुगा सबै अघि कालो बना। अब दिनभरिमा यही लुगा लगाइदिन्छु, थाहा छ। लु लु मम्मीको माथि चढ्दा चाहिँ कस्तो हुन्छ? अनि लुगा धुन्छु म, तिमी के गर्ने? टिभी हेर्छौ? आया पहिला अब रुम सफा गर्नु पर्यो पहिला। हेर्नु न यस्तो बिन्दास को मान्छेको छ हौ जिन्दगी। टाउको चिलायो, कहिले पो मैले कपाल नुहाएको। मेरो छोरा नसुतेर आज त कति भइसक्यो, 11-12 बज्नु लागिसक्यो कि सुत्नै मानेको छैन। हुन त उठ्नु पनि त बिहान 8 बजी 8:30तिर उठेको। लुगा धुनु पर्यो भनेको यस्तो ल्याङ गर्छ कि। अब मेरो सनस्क्रिन कता छ? एलेक्सले पनि ल्याङ गर्छ बेला बेला त। घाम नलागेर त्यस्तै, चिसो छ त्यस्तै। अब सनस्क्रिन चाहिँ लाएर तलबाट टिभी हेर्दैछ ऊ चाहिँ मस्त राजा जस्तो परेर। यो लिप बामहरू मैले ल्याएको कस्तो राम्रो छ। अब जान्छु, यो सुत्छ सुत्दैन थाहा छैन कि, यसलाई पर्खिराख्यो भने त के गर्नै दिँदैन, गर्नै भइँदैन। झाडुहरू पनि लगाउनु पर्ने छ बाहिर। म चाहिँ यस्तो साह्रो रुगा खोकीले बिरामी परेँ कि कस्तो घाँटी दुख्दैछ। औषधि पनि कस्तो खाँदा पनि त्यो केही नबारेर होला। अन्त लुगा धुनु पर्ने छैन। उठ लु, तल जाउँ, केही बस्ने। म त गएकै अब। जाने कि नजाने? अब केही गर्नु नदिएपछि त छिटो न। खाजा पनि भात। मुख चाहिँ कता छ हौ खाने मान्छेको? यो जाडो महिनामा त जहिले बिरामी नभएको। जाडो महिनै सक्दैन छ्या। मरे रुगाले, रुगाले भन्दा पनि खोकी यस्तो साह्रो खोकी लागेछ। ल पानी खाऊ। खोक्दा खोक्दा घाँटी दुखिसक्यो। अझै दाल खान्छ। उसलाई पुरा मनपर्छ दाल त। ल ए मटरको दाल, ए मटरको दाल अरे दाना दाल छिटो। ल ल ओइ कहाँ बस्दैछौ? गइरही पानी। आमा इस्कुस खान्छु ल, यो त खाइहाल्नुपर्छ, भोलि त चिसो हुन्छ, बिग्रेर झन् ऊ पो ग्यास्ट्रिक पो गराउँछ त चिसोले त। ल नखाने? कुटाइ खाएर भात खाएको छ, फेरि कुटाइ खानु होला नि। घाँटी दुखेर सुँगुरको मासु त्यसै चिसो, मुलाको अचार।
जाडो महिनामा त जहिले यस्तै हो, तर तातो पानी पिएर पिएर घाँटी ठिक पार्ने बेला भएको छ। एलेक्स कहाँ गयो? केही गर्ने जाँगर छैन हौ मलाई त आज। लुगा धुनु पनि कति छ। म त आफै बेच्न लागेछ। अब पहिला झाडु लगाएर सनकसिनी गर्नु पर्यो, त्यसपछि काम कुरा। कहाँ हो, रसियादेखि ल्याउनु भयो? तिमीहरूको बोजूले खेदाइ भन्दै थियो अघि, भाले त गएर उता पो। यो कागती त काँचैमा टिपेर खानुपर्ने रहेछ, भुइँको त सबै बिग्रेको छ। माथि जाऊ, तिमीहरूलाई काटेर नि म सुप बनाएर खान्छु। घाँसमा पनि जानुपर्ने रहेछ। मेरो जिउ यस्तो नमिठो भएको छ, मलाई केही गर्नु मन परेको छैन कि, रिस मात्र उठ्दैछ। यो कालो कालो बोतेर एलेक्सले अन्डा उसिनिदिइराख्नु पर्यो। होइन, मैले त आगो त निकै ठुलो लगाएको थिएँ जस्तो लाग्यो। कालोले लिपिदिएको मैले, रातोले म गर्नु सक्दिनँ, साह्रो छिटो पटपट फुट्छ कि। नेट पनि चलेको छैन हौ, अब कसरी भिडियो अपलोड गर्ने थाहै छैन आजको दिन। यो रुगाले त्यस्तै मान्छेलाई त्यो गरेछ। अरू अन्डा उसिनिदिइराखेर जानु पर्यो घाँसतिर। यस्तो यतातिरको शीत चाहिँ कहिले सुक्दैन हौ। टोपी लाउनु पर्यो भने चाहिँ कस्तो बिर्सेछु साथीहरू। बिरामी छु भनेर बस्यो भने त झन् बिरामी पो हुँदो रहेछ हौ। त्यही भएर म त अब लागे पो घाँसतिर घाँस काट्नु। तिरीमा जहिले यसो तर त्यो चिसो मौसममा चाहिँ रुगा मार्की नलागी त्यो ऊ भएको त मेरो त वर्षै छैन। म कहिले बिरामी हुँदिनँ, जहिले मलाई भेट्ने भनेको रुगा मार्की मात्र हो। हेर्नु न है, हिजो अस्तिको दिन मात्र लातै लाताले हाने निकालेको, आज चाहिँ झन् फेरि आइ कहाँको नेट चल्दैछ हौ यहाँसम्म। के बोके हिँड्यौ त्यो झोलीमा म फसे तिम्रो त्यो बोलीमा। यतिको चाहिँ सफा गरेको चाहिँ ठिक पर्यो। म नि साथीहरू कति अल्छी नै भएको छु, के भन्छ के आज दाउरामा पनि गइनँ। हेर्नु न घाम लागेर आमा केही पो नदेखिने भएको छ त। फेरि यता पर पुगेको छ कि आज त यहाँ तलदेखि थाल्नु पर्यो यसरी उता।
मेरो घडी ल्या, यसको त खिलै झरेछ। त्यो सजिलो हुँदैछ लाउनु साथीहरू, महँगो पनि लाउन सकिँदैन। अब त्यो मेरो अर्को घडी छ नि एप्पलको, अब त्यो घाँस काट्दा लाउनु मलाई मनै लाग्दैन। म चाहिँ यस्तो लाउँछु कि जाडो महिनामा। तपाईँहरू चाहिँ तपाईँहरूको अपरेसन गर्नुभएको छ भने तपाईँहरू के को के लाउनुहुन्छ? यो चाहिँ म्याटर्निटी बेल्ट हो, ढाडहरू दुख्दैन कि चिसो छिर्दैन। सबै बिग्रिसक्यो ल घिउ फल पनि। चम्चीले खाए जस्तो त कहाँ हुन्छ र, यसरी कोट्याउने खाने। छी भन्नु होला, छी नै होस्। तपाईँलाई मनपर्छ मन पर्दैन कमेन्ट गर्नु होला। आम्मा मैले के तिमी फुल भए म बन्छु माली, त्यसपछि आएन रे बाबा। यो अम्लिसो चाहिँ हामी काट्दैनौँ, हाम्रोमा वस्तु छैन नि त। अनि वस्तु हुनेले लान्छ कि त पैसा दिन्छ, हेऱ्यो भने ज्योति दिन्छ, मल कि त मल दिन्छ। भुलेर लागेको माया दिन्छौ कि चोट मुरली पिरिरी बाँसै काटेर जाउँ घुम्न सल्किदियो डाँडै काटेर। जाउँ घुम्न सल्किदियो। यस्तो सुकेपछि चाहिँ खाँदैन क्या फेरि, यस्तो भएपछि चाहिँ अहिले काँचो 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 हरियोमै लानुपर्छ कि यो। अब चाहिँ साथीहरू मलाई देख्दैछ देख्दैछ छैन थाहा छैन, तर मेरो टोपीले कस्तो धोका दियो नि। अब चाहिँ भारी उठाउनु पो साह्रो त, बोकेर हिँड्नुभन्दा पनि दिमाग खराब गर्छ कि। ऊ हेर न भाँची गएको सबै लुगा कि साथीहरू त्यस्तै मैला हुन्छ पो त। तर यो चाहिँ मेरो बाहिर काम गर्दा लाउने हो, म घरमा बस्दा लाउने लुगा चाहिँ जङ्गलमा कहिले पनि लाउँदिनँ। ढाडमा चिसो पऱ्यो हौ। ल साथीहरू अब घरमा भेटौँ। अब गएर जस्तो पुग्यो भात बसाइहाल्नु पर्ने छ, बेला भइसक्यो भात बसाउनु, 4 बजिसक्यो होला। लुगाहरू उठाउनु
खेलेर फ्याँक्नु पर्छ ल।
सिस्नो समाउँदा कस्तो फिल भयो, आँखाभरि आँसु छ त अरे।
कम्ती बोलेर यस्तो।
के खानु चाहिँ अनि जे जे समाउँदै हिँड्छ नि त बाटोभरि, यो समाउँछ त्यो समाउँछ फेरि अर्को समाउँछ।
अनि गैरीबारको बाख्रा सुँगुर गनिसकेर फर्केर आएको।
कुनै कुनै त सुक्यो होला हौ लुगाहरू।
वल्लो वल्लो सबै कत्रो कत्रो बाख्राहरू ल्याएको।
मैले चाहिँ अहिले मेरो छोराले अन्डा दिएर खाना राखेको। आमामामा कति छिटो भइसकेछ। आ टोपी खोइ, टोपी खोइ, टोपी खोइ, टोपी खोइ। हँ ऊ यहाँ फालिराखेको छ, यहाँ आइज। भागेर कहाँ जान्छस्, म तँलाई भातै दिन्न भरे। यसले धरी मलाई पत्याउँदैन हौ। कुटेर भयो भने टोपी नलाइदिए मान्छेलाई चिसो भएर। यी फर्सी त सबै लडाएछ। आ हात पोल्छ। कस्तो गरी मेरो घडी पनि छुट्टी गयो अघि। तरकारी पनि सित्र उठाइदिउँ क्या बाबु। म चाहिँ यहाँ भित्र भात पकाउँदैछु, मेरो छोरा ऊ यहाँ खेल्दैछ। कसैलाई कोही साथी पनि चाहिँदैन। त्यो मुखमा किन लगाएको फोहोर? अहिले म आएछ भने चाहिँ त्यो मुख चाहिँ म के गरिदिन्छु नि। यो माथि माथि देखिँदो रहेछ, हेर्नु रिसाएको। भित्र खाना सब्जीमा मेरो छोरा यसरी बिजी छ हो, कोही चाहिँदैन। पर्फेक्ट। ला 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 ला, आगो त मरिसकेछ त हौ। साथीहरू मेरो चाहिँ खाना पाक्यो, ढुङ्ग्री फुलाइदिनु पर्यो भनेको यो कति भयो नि त, फुल्दैन पनि होला। यो घाम नलागेर हेर्नु नि यत्रो यत्रो हुँदैछ। आज चाहिँ सित्रा र यो नै पकाउनु पर्यो, के भन्छ त्यसलाई, सित्रा र टमाटर। तपाईँहरू त्यसरी खानुहुन्छ खानुहुन्न हौ, पकाएर मिठो हुन्छ। रुगा लागेको झन् साह्रो पर्ने गरी खाइदिनु पर्यो। मेरो छोरालाई खानु मन पर्यो होला भनेर गरिदिएको खासमा। यत्रोदेखि ठुलो फुल्दै फुल्दैन क्या यो। यो चाहिँ सित्रा र टमाटर पाक्दाखेरि यस्तो हुन्छ। अब दाल तताउँछु अनि मेरो बच्चालाई भात दिइहाल्छु। फिङ्गर खाँदैछ हो ऊ चाहिँ। यस्तो अब रात पर्दै गयो झन् साह्रो पो पार्छ त, रात पर्दै जाँदा त नाक बन्द भएर। दाल चाहिँ फेरि यति माथि रहेछ। कराई हेर्नु न यहाँनिर। साथीहरू खानासाना खाएर हामी चाहिँ सुतेको, रुगाले साह्रो पार्यो।